भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ। माग नपुरा भने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ है। जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नुभएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलोपटक त हो। कहाँ गयो होइन, भन्नु न, पहिलोपटक त हो। यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, मलाई एकदम मन लाग्दैन क्या। मलाई साथीहरू, मेरो त प्रायोरिटी उहाँहरू हो नि त। अरू कतिजना साथीहरूले फोन गर्दै सुदन भाइ इन्टरभ्यू दिनु भनेर भन्थ्यो, मैले चाहिँ नदिएको क्या, किनभने मलाई चाहिँ उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि पनि मै नै छु, आमाको अगाडि पनि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।